आदरणीय सम्पूर्णमा म हरिश्चन्द्र शर्माको हार्दिक अभिनन्दन अभिवादन। हाम्रो आज कार्यक्रममा यहाँको स्वागत छ। आज मिति 2077 असार 26 गतेका दिन शान्तिदीप अभियान पोखरा नेपालद्वारा सञ्चालित आकस्मिक रक्तदान युनिटको आयोजनामा आकस्मिक रक्तदान कार्यक्रम भइरहेको छ र अहिले विश्व नै ग्रसित कोरोना भाइरसबाट र त्यसले गर्दाखेरि नेपालमा पनि लकडाउन भएको अवस्था छ र यस विषम स्थितिमा अहिले विगत 2 दिनदेखि पानी धेरै नै परेको हुनाले पहिरोले पनि धेरै नै घाइते भएका छन् र यस्तो अवस्थामा नेरेसो कास्की क्षेत्रीय रक्त सञ्चारमा रगतको अभाव महसुस भई त्यसलाई मध्यनजर गर्दै आज हामी बिहानदेखि आकस्मिक रक्तदानको कार्यक्रमको आयोजना गरेका छौँ र योभन्दा अगाडि 3 जनाले रक्तदान गरेर गइसक्नु भएको छ र अहिले छोटो जानकारी हामी क्षेत्रीय रक्त सञ्चारका प्रमुख आदरणीय अर्जुन गेवाली सरसँग यस विषयमा जानकारी राख्ने प्रयास गर्नेछौँ।
ठिक छ, ठिक छ। अहिले मान्छे
यहाँको स्वागत छ हजुर अर्जुन सर।
धन्यवाद हरिश्चन्द्र सर।
अनि अहिलेको अवस्था कस्तो छ त नि रगतको विषयमा?
रगत अहिले हामीसँग एबी र ए पोजिटिभको नभएको अवस्था छ।
हजुर
हाम्रो 22 गतेसम्म लगातार रक्तदान कार्यक्रमहरू थिए। 23, 24, 25 र आज 26 गते रक्तदान कार्यक्रम नभएको हुनाले खास गरी हिजो र आज हाम्रो रगतको शून्य अवस्था नै रह्यो एबी र ए। यसलाई हिजो पनि हामी 20 पोका जति हामीले तानेर मान्छेहरू बोलाएर स्वयंसेवी रक्तदाता समाज र आर्दायु आकस्मिक रक्तदान युनिट स्वयं हजुर व्यवस्थापक हुनुहुन्छ, हजुरको कोअर्डिनेसनमा हिजो हामीले 20 जना जति मान्छेको रगत तान्यौँ एबी र ए को।
हजुर हजुर।
हिजो त्यसरी व्यवस्था भयो भने आज एउटा अभियानमा जुटेका छौँ। मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँले हुन्छ भन्नुभयो। यहाँ आज हामी 12-15 जना मान्छे यसरी तान्ने व्यवस्था गर्दैछौँ। यसको लागि मैले आकस्मिक रक्तदान युनिट हरिश्चन्द्र सर हजुर स्वयंलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यति अहोरात खटिनुहुने संयोजक नेत्र ढकाल सर यही हुनुहुन्छ र सम्पूर्ण रक्तदाताहरू सुशील सर आएर यहाँ सुत्नु भएको छ। 3 महिना अगाडि उहाँले दिनुभएको थियो। आज सबै रक्तदाताहरू आर्दायु डोनरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु। हामीलाई जहिले सङ्कट पर्छ, जहिले आवश्यक हुन्छ, तहिले हामीले आर्दायुका डोनरहरूलाई सम्झने गर्छौँ र हाम्रो कललाई स्वीकार गरेर तुरुन्त यहाँ आएर यो मर्म भावना बुझेर रगत दान गरिदिनुहुन्छ। उहाँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म उहाँहरूप्रति धेरै नै नतमस्तक छु। उहाँहरूलाई मैले सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु र उहाँहरूलाई मैले शुभकामना पनि दिन चाहन्छु। उहाँहरू हेल्दी भएर, स्वच्छ भएर आफ्नो जीवनको धेरै कार्यकाल उहाँहरूले रक्तदान गर्न सक्नुहोस्, यो मेरो शुभकामना पनि छ।
हवस् त, यहाँले आज लिएको लक्ष्य अनुरूप चाहिँ नै हामीले सफलता पाउन सकौँ भन्ने शुभकामना छ। धन्यवाद।
अघि थोरै गयो त।
हस् हुन्छ।
फर्किनु भयो, घरतिर जानुभयो हजुरले?
अचार हुनुहुन्न यहाँ?
नमस्ते सर, Welcome.
किन? काटो लानु भयो। ग्रुप
अहिले छैठौँ नम्बरमा हाम्रो आर्दायु चाहिँ नि सुशील केसीजीले रक्तदान गर्नुभएछ र उहाँका केही प्रेरणादायक भनाइहरू हामी राख्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँको चाहिँ नि।
हजुर, धन्यवाद हरि सर।
आजको अवस्थामा आकस्मिक रूपमा रक्तदान गर्न पुनः आउनुभयो, अहिलेसम्म कतिपल्ट रक्तदान गरिसक्नुभयो होला?
28-29 पटक भएर म ठ्याक्कै कन्फर्म छैन।
केही भन्न चाहनुहुन्छ नयाँ युवा पिँढीलाई?
हजुर, ठिक छ, धन्यवाद। यो रक्तदान भनेको जीवनदान हो। आफ्नो 3-3 महिनामा खेर जाने रगत त्यो दिएर अरूको जीवन बचाउनु भनेको ठुलो कुरा हो। यो यसरी नै हामीले गर्नुपर्छ र 3-3 महिना खेर जाने रगत दिएर चाहिँ खेर जाँदैन र त्यस्तो डराइहाल्नु पर्ने कुरा पनि हुँदैन। मैले 28-29 पटक भयो होला, त्यो दिँदा पनि केही अप्ठ्यारो भएको छैन। त्यो भएर यहाँहरूले पनि यस्तो अकालमा मृत्युमा रहेका, मृत्युको दशामा रहेका रगत अभाव भएकालाई दिन सक्नुहुनेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो अर्को हल्ला साहब छ सर, अहिले छैन सर। ए अर्को ईश्वर पाठक, ईश्वर काट्ने के भयो सर?
होइन, को को लगाएर
खै एउटा कलाकार बहिनी हिजो झुन्डिएर मर्नुभयो, झ्याउनु कि?
ए।
हजुरको बिजनेस के छ सर?
अहिले हाम्रो चाहिँ नि आकस्मिक रक्तदान युनिटका रक्तदाता आर्दायु राजेन्द्र पौडेल सर, उहाँ चाहिँ नि नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ र सब इन्सपेक्टर। उहाँका पनि अहिले आज 52 पटक रक्तदान कार्यक्रम छ र केही शब्दहरू युवा पिँढीको निमित्त प्रेरणादायक भनाइहरू राख्ने हामी प्रयास गर्छौँ। हाम्रो आवाज कार्यक्रममा स्वागत छ सर यहाँको।
धन्यवाद।
आजको यस रक्तदान कार्यक्रम आकस्मिक आयोजना गरिएकोमा आएर तुरन्त तपाईँ विदिन 20 मिनटभित्र आएर रक्तदान गर्नुभयो, त्यसको प्रति हामी आभारी छौँ र यहाँका भनाइहरू राखिदिन आग्रह गर्छौँ।
यो आपद विपद परेको बेलामा हामी त एक अब प्रहरी कर्मचारी पनि भयौँ। हामीले ब्लड डोनेसन होस्, अन्य हामीले प्रहरी कर्मचारीले गर्नुपर्ने सहयोग गरेर अलिकति आपद विपदमा परेको सर्वसाधारणलाई राहत हुन्छ भनेदेखि हामीले जे पनि गर्न तयार छौँ। त्यो ब्लड डोनेसन भनेको त आफ्नो व्यक्तिगत इच्छाको कुरा हो र यो हामीले दिएको ब्लड डोनेसन, यो ब्लडले अरू जीवन मरणको दोसाँधमा परेको कुनै पनि व्यक्तिलाई अब आफ्नो बच्नको लागि सहयोग पुगोस् भन्ने।
हस् त, धेरै धेरै आभारी छौँ।
रक्तदान हो जीवनदान भन्ने कुरा बुझी,
भन्ने कुरा बुझी,
भेला भयो आज हामी सबै हाँसी खुसी,
सबै हाँसी खुसी। रक्तदान हो जीवनदान भन्ने कुरा बुझी, भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत दिन सक्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ, आफ्नो सानो सहयोगले कयौँ जीवन बाँच्छ। रक्तदान, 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 रक्तदान। रक्तदान, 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 रक्तदान। मोटो दुब्लो व्यक्तिले नि नमान्नु है दिक्क,
नमान्नु है दिक्क।
पटक पटक रक्तदानले शरीर बन्छ ठिक्क,
शरीर बन्छ ठिक्क। मोटो दुब्लो व्यक्तिले नि नमान्नु है दिक्क, पटक पटक रक्तदानले शरीर बन्छ ठिक्क।
जनचेतना फैलाउ अब गाउँ सहरभरि, रगतको अभावमा कोही नजाउ मरी, रगतको अभावमा कोही नजाउ मरी। रक्तदान, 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 रक्तदान।
जातपात वर्ग लिङ्ग भन्दैन रगतले,
भन्दैन रगतले,
मान्छे मान्छे एउटै नै हो भन्छ है जगतले,
भन्छ है जगतले। जातपात वर्ग लिङ्ग भन्दैन रगतले, मान्छे मान्छे एउटै नै हो भन्छ है जगतले। भिन्न भिन्न ठाउँ संस्कार रगत सबको रातो, रक्तदानले पुरा गर्छ रगतको खाँचो, रक्तदानले पुरा गर्छ रगतको खाँचो। रक्तदान हो जीवनदान भन्ने कुरा बुझी, भेला भयो आज हामी सबै हाँसी खुसी। स्वस्थ व्यक्ति जो कोहीले रगत।
4-5 बजेपछि
एउटा
हिजो जस्तै हुन्छ।
मेरो त भुँडैको हानिदिने।
हजुर पनि सराङकोटै हो? ट्याक्क त्यो हेर्न पाइनँ।
मैले अहिले केही समयपछि हजुरलाई फोन गर्छु। रक्तदाता केदार ढकालज्यूलाई आज यो विश्व महामारी कोभिड-19को कारणले भइरहेको अवस्थामा रक्तदानका विविध खाले कार्यक्रमहरूमा अलिकति असर गर्न पुगेको र थोरै मात्रै कार्यक्रमहरू हुन मतलब सञ्चालन भइरहेको अवस्थामा आज हामीले विशेष त यो आकस्मिक रक्तदान युनिटको पहलमा यो कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा आफ्नो रक्तदान गरेर एउटा अमूल्य मान्छेको जीवन बचाउनुको निम्ति योगदान दिनुभएको छ केदार ढकाल। कृपया केदार ढकालज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनुको निमित्त रक्तदाता आर्दायु
सराङकोट
आर्दै काफी छ नि।
थापा।
सराङकोट सहकारीका अध्यक्ष
निर्देशक।
निर्देशक हाम्रो कृष्णबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल केदार धन्यवाद।
Sir,
कति पटक ए ल अब यो 18औं चाहिँ नि निरन्तरता चाहिँ नि बढिरहोस्।
यो 18औँ भयो जस्तो लाग्छ मेरो हिसाबले। एकदम सर, thank you.
हस्
हस्।
शर्माज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र
हजुर नाम चाहिँ दिनु।
ल ल हस्। अब आकस्मिक रक्तदानको सदस्य बनेर निरन्तर तपाईँ नजिकै हुनुहुन्छ। त्यसले चाहिँ 3-3 महिना एकपल्ट कल गर्छ, सिस्टम हुन्छ।
धेरै दुख्दैन दाइ तर।
यतापट्टि भाइ पनि आउने गरेको अरुण सर, यताबाट भाइ पनि आउने।
ढकाल सर यसो यता हेरिदिनु त। हजुर पर्खनु मैले तपाईँ बिदा जानु नि त।
बिचमा आउनु भएन दुईजनालाई।
ल धन्यवाद सर, ठिक छ।
अहिले हाम्रो चाहिँ नि आर्दायु कृष्ण बहादुर थापाजीले चाहिँ नि आफ्नो सराङकोट सहकारी र रेडियो सराङकोटबाट पनि साथीहरू ल्याई चाहिँ रक्तदान गराइसक्नु भएको छ र अझै थप चाहिँ नि उहाँले आउने आश्वासन दिनुभएको छ र उहाँ र उहाँका सम्पूर्ण सहयोगी रक्तदाताप्रति हामी आभारी छौँ।
मास्क खोल्नु भयो एकछिन।
अहिले हाम्रा कृष्णबहादुर थापाजीले ल्याउनुभएका रक्तदाता, उहाँको परिचय हामी स्वयं उहाँसँगै लिनेछौँ। हाम्रो आवाज कार्यक्रममा स्वागत छ यहाँको परिचय
सर धन्यवाद सर। मेरो नाम शिवप्रसाद तिमसिना, मेरो घर चाहिँ पोखरा।
तपाईँ यताबाट गर्नु सर, हजुर यतापट्टि आउनु
र हजुर यहाँको परिचय सहित चाहिँ नि।
धन्यवाद सर। मेरो नाम शिवप्रसाद तिमसिना, मेरो घर चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 18। आज 2077 3 महिना 26 गते यो हाम्रो वडामा एउटा महान विपत्ति परेको छ र त्यसमा जो घाइते हुनुहुन्छ उहाँहरूलाई पनि यसले चाहिँ टेवा पुगोस् भन्ने हिसाबले आज यो चाहिँ कार्यमा संलग्न भइएको छ।
हजुर हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ र घाइतेहरूको चाहिँ नि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र 5जना चाहिँ को चाहिँ नि मृत्यु भएको जानकारी आएकोमा उहाँहरूको चिरशान्तिको कामना गर्छौँ।
त्यहाँ जानुहोस्, उहाँलाई प्रमाणपत्र दिन्छ, म फेरि
आशीर्वाद सुवेदी, यहाँलाई धेरै धेरै धन्यवाद छ यस मानवीय कार्यको लागि र यसरी नै निरन्तरता दिँदै जानुहोला भन्ने।
अलि धेरै आउने
हजुर। हजुरलाई मैले भन्छु बिर्सेछु, यो यतापट्टि हामी म चाहिँ यता यो ब्लड चाहिँ नि यो अभाव भयो, यता ब्लड यो कलेक्सनतिर लागिरहेको छु।
साझा चाहिँ महान योगदानको निमित्त आकस्मिक रक्तदान युनिटको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र यसरी नै निरन्तर सेवा गर्दै जानु भन्ने शुभकामना छ।
अब
रक्तदाता नारायण त्रिपाठीज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रमाणपत्र हस्तान्तरण गरिदिनुको निमित्त
दिनुभयो। यस विषम परिस्थितिमा तपाईँलाई सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना।
दाता आर्दयु अमृत भुजेलज्यूलाई प्रमाणपत्र
परिस्थितिमा पनि रक्तदान गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना। धन्यवाद छ। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने उच्च आदर्शबाट प्रेरित भएर रक्तदान गर्नुभयो। यस विषम परिस्थितिमा यहाँलाई धेरै धेरै धन्यवाद।
अहिले आजको रक्तदान कार्यक्रममा पोखरा जेसिसबाट पनि अध्यक्षज्यू लगायत चाहिँ यहाँ टिमहरू आएर रक्तदानमा विशेष योगदान गर्नुभएको छ र म उहाँका पनि पोखरा जेसिसका अध्यक्षसँग उहाँको परिचयसहित चाहिँ नि हामी केही शब्दहरू राख्ने प्रयास गर्छौँ। हाम्रो आज कार्यक्रममा स्वागत छ यहाँको।
धन्यवाद। म विशेष गरेर पोखरा जेसिसको कार्यकारिणी उपाध्यक्ष, मेरो परिचय चाहिँ मिनराज खड्का।
हजुर।
र यो चाहिँ हामी यो मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भनेर हामीले चाहिँ यसलाई आत्मसात गर्दै र जेसिस यस्तो अवसरहरूमा सबभन्दा अगाडि गएर सेवा गर्न तत्पर रहन्छ। र आज यो जुन सराङकोटमा यो भएको यो मानवीय क्षतिको यो अवसरमा यहाँहरूलाई चाहिँ यो मानवताको सेवामा आफूलाई सक्दो सहयोग गर्नु पाउँदा हामीलाई निकै नै खुसी लागेको छ, निकै नै गौरवान्वित भएका छौँ। र यस्तो बेलामा यहाँहरूलाई दुःख परेको बेलामा र यस्तै सहयोग चाहिएको बेलामा जेसिसलाई यहाँले सम्झेको खण्डमा पोखरा जेसिस यहाँको सेवामा हाजिर हुने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुरको यहाँहरूको विशेष चाहिँ सहकार्यको लागि र सम्पूर्ण रक्तदाताप्रति हामी आभारी छौँ र तपाईँले भनेअनुसार हामी आशा पनि गर्छौँ र निकट भविष्यमा पनि आवश्यक पऱ्यो भने हामी सहकार गर्ने हजुरलाई निवेदन गर्नेछौँ। धन्यवाद।
हामी यहाँसँग सहकार्य गर्न एकदमै तत्पर छौँ र हामीले पनि बेला बेला भन्ने गर्छौँ, यो रक्तदानमा जेसिस धेरै जोडिएको, योभन्दा अगाडि पनि जेसिसले धेरै कार्यक्रम गर्थ्यो। समग्रमा मेरो जानकारी गलत छैन भने पोखरामा सर्वप्रथम ब्लड डोनेसन गर्ने र यस्तो कार्यक्रमहरू आयोजना गर्ने पोखरा जेसिस हो भनेर हाम्रो पूर्वज अग्रज दाजुहरूले भन्ने गर्नुहुन्छ। र आगामी दिनमा यस्ता कार्यहरूमा रक्त सञ्चारसँग मिलेर रक्तदान सम्बन्धी चाहिँ जनचेतना जगाउने साथसाथै रक्तदान कार्यक्रम आयोजना गर्न हामी तत्पर रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
हस् त, धन्यवाद।
रक्तदान गरेर जन्मदिन मनाऊ,
रक्तदान गरेर जन्मदिन मनाऊ,
देशभर यो सन्देश हामी भिजाउँ, देशभर यो सन्देश हामी भिजाउँ।
हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत रक्तदाता अमृत थापा प्रमाणपत्र हस्तान्तरण गरिदिनुको निमित्त पोखरा जेसिसका कार्यकारी उपाध्यक्ष मिनराज खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु।
Thank you.
र यो रक्तदानको कार्यक्रममा सहकारिता जनाउनु भएकोमा पोखरा जेसिस विशेष त मिनराज खड्का सर, सन्देश सर, रमेश सरलाई धेरै धेरै धन्यवाद। सर, यसै गरी रक्तदाता सन्देश पराजुलीज्यूलाई अगाडि आइदिनुको निमित्त आग्रह गर्न चाहन्छु। पोखरा जेसिसका
Thank you so much है सन्देशजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
मिनराज खड्काज्यूलाई
रक्तदान गरेर जन्मदिन मनाऊ,
रक्तदान गरेर जन्मदिन मनाऊ,
देशभर यो सन्देश हामी भिजाउँ, देशभर यो सन्देश हामी भिजाउँ।
एउटा मान्छे रगत नपाए मर्छु होला भन्दै थियो,
एउटा मान्छे रगत नपाए मर्छु होला भन्दै थियो।
रक्तदान गर्ने मान्छे यताउति खोज्दै थियो।
लौ न, कति धेरै रगत बगिसक्यो मेरो बच्चा।
यसमा अब हाम्रो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ हामी। आज यो विषम परिस्थितिमा हामीले 38 पोका रगत कलेक्सन गर्न सफल भयौँ। यहाँ विभिन्न महानुभावहरूको सहयोग रह्यो। आकस्मिक रक्तदान युनिटले आयोजना गरेको यो इमर्जेन्सी रक्तदान कार्यक्रममा हामीले 38 युनिट रगत कलेक्सन भइसकेको अवस्थामा हामीले आज हाम्रो माझ यहाँ कार्यक्रमको अन्त्यतिर सराङकोट बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष प्रेम दाई यहाँ आउनुभएको छ। उहाँलाई यो मैले प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु भने प्रमाणपत्र लिनको लागि विष्णु प्रसाद पौडेलजीलाई अगाडि आएर यो प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल, thank you Vishnu भाइ।
अर्का दाता हुनुहुन्छ यम प्रसाद तिमिल सेना, उहाँलाई पनि प्रमाणपत्र गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ल, दाताहरू एकचोटि यहाँ भन्नु, फोटो खिचिदिनु पऱ्यो। रमेश भाइ, अमृतजी लाउनु त।
अभियानद्वारा सञ्चालित आकस्मिक रक्तदान युनिटका व्यवस्थापक हरिचन्द्र शर्मा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पानी ठुलो परेको थियो, पोखरामा सराङकोटमा एउटा नसोचेको घटना भयो, त्यस्तै गरी भरत पोखरीमा पनि त्यस्तै सुनियो। यस्तो विषम परिस्थितिमा पनि आज यो बिहान हामी कहाँ रक्तदान गर्ने होला ठाउँको खोजी गर्दै थियौँ, पानी थियो चारैतिर, हामी कहीँ पनि ठाउँ पाएनौँ। अन्तिममा हामी रक्त सञ्चारमै गरौँ भनेर हरिचन्द्र सर मैले सल्लाह गऱ्यौँ। त्यही अनुसार हामी यहाँ जुट्दा जुट्दै विष्णु सर पनि आउनुभयो। त्यसपछि आज हामी सोचेभन्दा पनि धेरै 38 युनिट रगत, 39 युनिट रगत कलेक्सन गरिसकेका छौँ। यसमा महत्त्वपूर्ण भूमिका निभाउनु हुने शान्तिदीप अभियानद्वारा सञ्चालित आकस्मिक रक्तदान युनिटलाई हामीले यो सधन्यवाद यो प्रमाणपत्र हस्तान्तरण गर्दछौँ।
धेरै धेरै धन्यवाद भजन सर लगायत रक्त सञ्चारका सम्पूर्ण टिमप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। शान्तिदीप अभियानद्वारा सञ्चालित आकस्मिक रक्तदान युनिटको तर्फबाट। यसै गरी हाम्रा सहसंयोजक नेत्र प्रसाद ढकालजीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आज हाम्रा कृष्णबहादुर थापाजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले सहकारी सराङकोट सहकारी संस्था तथा सराङकोट रेडियोबाट पनि रक्तदाताहरूलाई विशेष योगदान गर्नुभएको र हामीलाई सहर्ष खुसी पनि छ। आज सहकारी सराङकोट सहकारी संस्थाका अध्यक्ष पनि हामी माझ हुनुहुन्छ र उहाँले चाहिँ नि अन्तिम यो कार्यक्रम चाहिँ सफलताको कामनाका साथै उहाँ चाहिँ हामी यसमा सहकार्यमा सहभागी भइदिनु भएकोमा उहाँप्रति पनि म हार्दिक आभार प्रकट गर्नुका साथै सम्पूर्ण रक्तदाताप्रति हृदयदेखि नै सम्मान प्रकट गर्दै उहाँप्रति।